गाड़ी स्टार्ट कर।
हेलो नमस्कार साथीहरू, नमस्कार। के भन्न चाहन्छु भन्दाखेरि जति पनि जापान आउनुभयो र अब जति पनि जापान आउने तयारीमा हुनुहुन्छ, यो भिडियो चाहिँ उनीहरूको लागि है। अब
गाड़ी स्टार्ट कर।
तपाईँहरू जापान आउनु अघि धेरै नेपालीहरूले जापानमा केवल धेरै पैसा हुने देश भनेर सोच्नुहुन्छ, तर यहाँको जीवनमा धेरै नियम, मेहनत र जिम्मेवारी धेरै हुन्छ।
खाने का पैसा नहीं है तो जा रे जा।
जापानमा समयको धेरै मूल्य हुन्छ, ढिला गर्नु भए राम्रो मानिँदैन। जे पनि काममा पनि 5 मिनट 10 मिनट अगाडि नै तपाईँहरू पुग्नुपर्ने हुन्छ।
बहुत दर्द हो रहा है भाई।
ट्रेन, काम, स्कुल सबै समयमा चल्छ, एक सेकेन्ड पनि हुँदैन। ट्रेन चढ्दा तपाईँको एक सेकेन्ड ढिला भयो भने पनि नो, ढोका खोल्दैन। रुल एन्ड रेगुलेसन हुन्छ, टाइम हुन्छ। यहाँ काम गर्न जाँदा बेसिक जापानिज ल्याङ्ग्वेज जान्नु धेरै राम्रो हुन्छ। जापानिज ल्याङ्ग्वेज जानेन भने केही काम हुँदैन। जापानमा
सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
आउने नेपालीहरूले Zairyu card, My Number card, health insurance अनि त्यसपछि पेन्सन, वडा अफिस प्रोसेस जस्ता कुराहरू बुझ्नुपर्छ। अनि विभिन्न
ठीक है, ये बताओ कौन सा सब्जेक्ट अच्छा लगता है? कौन सब्जेक्ट अच्छा लगता है?
सेन्पाईहरूबाट बच्नुपर्छ। ठगी हुन्छ जापानमा, नेपालीले नेपालीलाई ठगिरहेको हुन्छ। अनि जापानिजले पनि अब नयाँलाई स्क्याम गरिरहेको हुन्छ विभिन्न कुराहरूमा, त्यसबाट बच्नुपर्छ। कन्भिनियन्स स्टोर, सुपर मार्केट, 100 येन सप जस्ता ठाउँहरूमा सस्तो सामानहरू पाइन्छ, जसलाई दाइसो पनि भनेर चिनिन्छ।
जा रे जा।
पार्ट टाइम गर्दा ट्याक्स, ओभर टाइम र वर्क रुल्स बुझेर काम गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। धेरै ओभर टाइम काम गऱ्यो भने पछि फेरि भिसामा प्रब्लम हुन्छ। त्यसैले जापानमा सफाइ र डिसिप्लिन धेरै कडा हुन्छ। त्यसैले फोहोर छुट्याएर फाल्नुपर्छ, कुहिने फोहोर र नकुहिने फोहोर भनेर, जसको आफ्नो फरक फरक हुन्छ। मङ्गलबार र बुधबार कुहिने फोहोर, शुक्रबार नकुहिने फोहोर भनेर हामी त्यसै गरी फालिरहेको छ। हामीले चाहिँ हजुरहरूको ठाउँमा फरक फरक हुनसक्छ, त्यही भन्नुहुन्छ। त्यही पनि नेपालीले सुरुमा ल्याङ्ग्वेज र कल्चरले गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ यहाँनिर बुझ्नलाई। यहाँको अब विभिन्न रहनसहनहरू फरक हुन्छ। हामी प्योर नेपाली भएर आएको हुन्छ। अब यहाँ जापानिज आएपछि अलिअलि त्यस्तो त भइहाल्छ, don't worry, चिन्ता गर्नु पर्दैन, त्यो बिस्तारै ठिक हुँदै जान्छ। मैले पनि अब त्यस्तै हो भोगेर आएको। मैले अब 1.5 महिनाको अन्तरालमा धेरै इम्प्रुभ भइसकेको छ। जापानमा बस्दा पैसा मात्र होइन, स्किल, ल्याङ्ग्वेज र एक्सपिरियन्स पनि धेरै सिक्न सकिन्छ। यहाँ मेहनत गर्ने मानिसलाई अवसरहरू धेरै रहेका छन्। यहाँ विभिन्न चुनौतीहरू पनि आउँछन्, ती चुनौतीहरूलाई समाधान गर्दै जानुपर्छ। यहाँ महँगाइ त्यस्तै छ, धेरै ओभर खर्च कहिले पनि नगर्नुहोला। त्यसैले जापान आउन चाहनेले सही जानकारी लिएर, ल्याङ्ग्वेज सिकेर र मेन्टल्ली तयार भएर आउनु राम्रो हुन्छ, होइन? अब धेरै नेपालीहरूको अब हाम्रो सपना हुन्छ जापान जाने, राम्रो कमाउने, धेरै परिवारलाई सहयोग गर्ने। तर जापान आउनु मात्रै ठुलो कुरा होइन। जापान जो पनि आउँछ, स्टुडेन्ट भिसामा अहिले जो पनि आउँछ, होइन, अनि त्यो ठुलो कुरा होइन। यहाँको जीवनशैली आफूलाई एडजस्ट गर्न पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यहाँ धेरै गाह्रो हुन्छ लाइफ बिताउनको लागि। त्यसमा अब आफू कतिको सक्षम छ भन्ने त्यसमा पनि भर पर्छ। जापान संसारकै सुरक्षित, सफा र व्यवस्थित देशमध्ये एक हो। जापान भनेको एकदम राम्रो कन्ट्री हो, सेफ कन्ट्री हो, तपाईँहरूलाई थाहा छँदैछ। यहाँ मानिसले नियमलाई सधैँ सम्मान गर्छन्। सानो गल्तीले पनि अरूलाई असर पर्न सक्छ भन्ने सोच यहाँको संस्कृतिमा हुन्छ। जापानमा काम गर्दा मेहनत, समयको पालना र जिम्मेवारी धेरै हेर्न सकिन्छ। यहाँ टाइम is money भन्ने कुरा वास्तवमै लागु हुन्छ। ट्रेन केही मिनट पनि ढिला भए त्यहाँ अनाउन्समेन्ट आउँछ। काममा ढिला पुग्नु भयो भने मानिँदैन। त्यसैले जापान आउन चाहनेले डिसिप्लिन सिक्नुपर्छ। नयाँ आउने नेपालीलाई सुरुमा ल्याङ्ग्वेज, फुड कल्चर एन्ड लोनले धेरै गाह्रो हुनसक्छ। बिस्तारै जापानिज ल्याङ्ग्वेज सिक्दै जाँदा धेरै कुराहरू सजिलो हुन्छ। जापानिज बोल्न सक्ने मानिसलाई काम खोज्न, साथी बनाउन र दैनिक जीवन चलाउनका लागि धेरै फाइदा हुन्छ, एकदम फाइदा हुन्छ। किनभने अब स्टोरहरूमा जानुपर्छ सामानहरू किन्नको लागि, यति पैसा भयो भन्दाखेरि यति तिर्नुपर्ने हुन्छ नि त। त्यो अब भोलिको फर्काउनु सकेन भने त केही काम भएन नि त। जस कारणमा चाहिँ अलिकति तपाईँहरू N5 चाहिँ राम्रो सकेर पढेर आउनुहोस् भन्छु म। जापानमा धेरै सुविधाहरू छन्, clean city, advance technology, convenience store, चौबिसै घन्टा खुल्ने स्टोरहरू पनि छन्। खर्च पनि त्यत्तिकै हुन्छ, पैसा पनि कमाइ हुन्छ, बचत अलिक कमै हुन्छ। बचत आफूले कति गर्न सक्छु भन्ने त्यसअनुसार भर पर्छ।
यहाँ बस्ने नेपालीले आफ्नो हेल्थमा पनि ध्यान दिनुपर्छ। यहाँ हेल्थ प्रब्लम भयो भने कामै छैन, यहाँ जिउनलाई जीवन जिउन सकिँदैन। धेरै ओभर टाइम गरेर शरीर बिगार्नु हुँदैन। आराम, राम्रो खाना र मेन्टली ब्यालेन्स पनि आवश्यक हुन्छ। जापानले मानिसलाई मेहनत, डिसिप्लिन र इन्डिपेन्डेन्ट बन्न सिकाउँछ। त्यसैले जापान आउन चाहनेले केवल सपना मात्र होइन, सही जानकारी र तयारी पनि लिएर आउनुपर्छ भन्न चाहन्छु म। तपाईँहरू पनि जापान आउने सोचमा गर्दै हुनुहुन्छ र आइसक्नु भएको छ भने यो कुराहरू तपाईँले फलो गर्न धेरै इम्पोर्टेन्ट रहेको छ है। यति भन्दै म अब बिदा हुन्छु। हस्, धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।